धरान नगरपालिका र बीपी अस्पतालको विवाद अहिले एकदम चर्किराखेको अवस्था छ। हिजो मात्रै हर्क साम्पाङले प्रेसमिट गरेर उहाँले आन्दोलन गर्ने घोषणा नै गरिसक्नु भएको अवस्था छ। बिमा बोर्डको प्रबन्ध निर्देशकसँग हर्क साम्पाङको फोनबाट नै उहाँहरूको चर्काचर्की परेको अवस्था छ। अब धरानमा बीपी कोइराला हस्पिटलमा त्यहाँनिर किन बिमा सेवा बन्द गरियो, त्यो निर्देशन आइसकेपछि अहिले धरानवासीहरू धेरै आक्रोशित हुनुभएको छ र धेरै आक्रोशित हुन पनि स्वाभाविकै हो। त्यहाँनिर अर्को अस्पताल दिनको लागि, हस्पिटल दिनको लागि सरकारले भन्छ अरे धरानमा यति ठुलो हस्पिटल छ, यो हुँदाहुँदै अर्को हस्पिटल किन चाहियो, हुन पनि हो। त्यही बीपी कोइराला हस्पिटल छँदैछ त्यहाँनिर, त्यो हुँदाहुँदै अर्को हस्पिटल किन पनि चाहियो, त्यो पनि हो। सरकारले भनेको पनि त्यो स्वाभाविक हो। एउटै हस्पिटल त त्यति ठुलो छ भनेदेखि त्यो हस्पिटल त एउटा भएको हस्पिटल त चलाउन सकेको छैन, व्यवस्थित गर्न सकेको छैन भनेदेखि अर्को हस्पिटल किन चाहियो, त्यो भन्न पनि ठिकै हो। तर त्यो हुँदाहुँदै त्यसलाई अङ्कुश लगाउँदै बिमा बोर्डले चाहिँ अहिले के गरेको रहेछ भनेपछि धरान बीपी कोइराला हस्पिटलमा त्यहाँनिर बिमा सेवा सुविधा चाहिँ कटअफ गरेको रहेछ। त्यहाँनिर बन्द गर्नका लागि अहिले निर्देशन आइसकेको छ र अहिले निर्णय पनि भइसकेको अवस्था छ। त्यो निर्णय चाहिँ कहाँदेखि भएको रहेछ भन्दाखेरि अहिले हर्क साम्पाङको कुरो सुन्दाखेरि र त्यहाँनिर बिमा बोर्डको निर्देशकको कुरो सुन्दाखेरि बिमा बोर्डले चाहिँ त्यो निर्देशन, बिमा बोर्डले चाहिँ त्यो जारी गरेको रहेछ जो धरान बीपी कोइराला हस्पिटलमा त्यहाँनिर बिमा सेवा सुविधा त्यहाँनिर बन्द गर्नको लागि गरेको रहेछ। र त्यहाँनिर भनिराख्नु भएको छ हर्क साम्पाङ र त्यहाँनिर बिमा बोर्डको निर्देशकसँग भनाभन चर्काचर्की पनि परेको छ र धरान बीपी कोइराला हस्पिटललाई बिमा बोर्डले पैसा दिनको लागि बिमा सम्बन्धी जति पनि बिमाद्वारा उहाँहरूले काम गर्नुभएको छ, सेवा सुविधा दिनुभएको छ जनताहरूलाई, त्यो पैसा सरकारले दिनुपर्ने, सरकार बिमा बोर्डले दिनुपर्ने, उसले पैसा दिएको रहेनछ र 75 करोड दिन बाँकी रहेछ, त्यो किन नदिएको भनेर पनि हर्क साम्पाङले त्यहाँनिर उहाँहरूलाई भनिराख्नु भएको रहेछ। जुन बीपी कोइराला हस्पिटलको प्रबन्ध निर्देशकले उहाँलाई, डाइरेक्टरले हर्क साम्पाङलाई भन्नुभएको रहेछ पहिलाकै हाम्रो पैसा आएको छैन भनेर भनिसक्नु भएको रहेछ। नगरपालिकामा त्यो सूचना गइसकेको रहेछ र हर्क साम्पाङले भन्नुभएको थियो त्यो पैसा किन नदिएको, त्यो 75 करोड किन नदिएको अहिलेसम्म, त्यो दिनुपर्छ भन्ने गर्छ। तर बिमा बोर्डले चाहिँ के गरेको रहेछ भनेदेखि त्यो पैसा नदिकन नै अहिले बीपी कोइराला हस्पिटल घोपा क्याम्पबाट चाहिँ त्यहाँबाट अब बिमाको सेवा सुविधा नदिने, धरानवासीहरूले पनि बिमाको सेवा सुविधा लिनु पर्यो भने कि इटहरी कि इनौरा जानुपर्छ भनेर चाहिँ भनिसकेको अवस्था रहेछ। त्यहाँदेखि रेफर लिएर उहाँ जाने। अब त्यहाँका स्थानीयले कहाँनिर सेवा सुविधा लिने, के बिमा सेवा सुविधा लिनको लागि नै त्यहाँनिर त्यति ठुलो हस्पिटल छोडेर इटहरी इनौरा जानुपर्ने हो त, उहाँ गएर लिनुपर्ने हो त? किन बन्द गरिएको छ? हर्क साम्पाङले यसको लागि ठुलो आवाज उठाउनु भएको छ, जनताको लागि धेरै ठुलो आवाज उठाउनुपर्छ। कि त अर्को हस्पिटल दिनु पर्यो, हस्पिटल दिँदाखेरि माग्दाखेरि त्यहाँनिर त्यति ठुलो हस्पिटल छ, त्यो हुँदा हुँदै अर्को हस्पिटल किन चाहियो सरकारले भनिएको अवस्था उहाँले पनि कुरो गरिराख्नु भएको छ, हर्क साम्पाङले त्यो पनि कुरो गरिराख्नु भएको छ। अब अर्को हस्पिटल पनि नदिने, अनि अब त्यो छँदा छँदैको हस्पिटलमा त्यहाँनिर सेवा सुविधा लिँदा लिँदैको पनि त्यो वञ्चित गर्ने, हुन त जहाँ पनि पैसै तिर्नुपर्छ, बिमा बोर्डले पैसा तिर्नुपर्छ, पैसै तिरेर जुन सेवा सुविधा लिने पेसेन्टहरूले पनि पैसै तिरेर लिएको हो। अब के बीपी कोइराला हस्पिटलमा के त्यहाँनिर धेरै ठुलो हस्पिटल छ, त्यहाँ ठुलो खर्च लाग्छ भनेर त्यहाँदेखि कटौत गर्न लागेको हो त बिमा बोर्डले? अब यसको विषयमा थोरै क्वेसन, यसको विषयमा क्वेसनै क्वेसन खडा भएको अवस्था छ। अब त्यहाँनिर बीपी कोइराला हस्पिटलमा के अब आन्दोलन गरेर त्यहाँका जति पनि धरान नगरपालिका, धरान उपनगरपालिकाका व्यक्तिहरू हुनुहुन्छ, त्यहाँका जनताहरू हुनुहुन्छ, त्यहाँको जनताहरूले के सेवा सुविधा पाउनु होला त? यस्ता धेरै कुराहरू छन्। अब आजको निर्णयले के गर्यो त हर्क साम्पाङको? हिजोको निर्णयले के गर्यो त हर्क साम्पाङको? हिजो त्यो प्रेस मिट गरेर उहाँले आन्दोलन गर्नको लागि भन्नुभयो र बिमा बोर्डको प्रबन्ध निर्देशकले पनि भनिसक्नु भएको छ उहाँले, अब धराने जनताहरू आन्दोलनमा उत्रिन्छन्, आन्दोलन भइरहेका छन्। आन्दोलन भइसकेपछि आन्दोलनले धेरै ठाउँमा असर पनि पुर्याउँछ र त्यसले फाइदा पनि गराउँछ। जहाँ बेफाइदा हुन्छ त्यो फाइदा पनि हुन्छ।
दबाई खाँदाखेरि पनि मान्छेलाई बेफाइदा पनि गर्छ, त्यसले फाइदा पनि गर्छ। अब आन्दोलन गर्दाखेरि अब त्यो धराने जनताहरूले आन्दोलन गरिबस्दाखेरि के आन्दोलन मात्रै होला त? त्यसले जनताहरूलाई के असुविधा बाधा अवरोध नपुर्याउला त? भन्न सकिँदैन। आन्दोलन त जे पनि हुनसक्छ, जति दिन पनि हुनसक्छ, गाडी बन्द हुनसक्छ, चक्का जाम हुनसक्छ, सटरहरू बन्द हुनसक्छ, पसलहरू बन्द हुनसक्छ, आवत जावत बन्द हुनसक्छ, हरेक हुनसक्छ। तर हो यो कुरोलाई सरकारले पनि ध्यान दिनुपर्ने अवस्था छ। सरकारले पनि ध्यान दिएर स्वास्थ्य मन्त्रालयदेखि लिएर विभिन्न यी निकायहरू, स्वास्थ्य सम्बन्धीका निकायहरूले ध्यान दिएर धरान बीपी कोइराला हस्पिटलमा किन बिमा बन्द गरियो, के को लागि बन्द गरियो, के पैसा खर्च धेर धेर लाग्छ बीपी कोइरालामा भनेर पैसा तिर्न नसकेको कारणले गर्दाखेरि के बिमा बोर्डले बन्द गरेको हो त बीपी कोइराला हस्पिटलमा? यो बिमा सेवा सुविधा के धेरै खर्च हुन्छ भनेर हस्पिटल अरे बिमा खर्च सेवा सुविधा धेरै खर्च हुन्छ भनेर नै के बिमा बोर्डले बीपी कोइराला हस्पिटलमा बन्द गरेको हो त? कि के को लागि बन्द गरेको, किन बन्द गरेको, कि त्यहाँनिर के मिलेन, सेटिङ मिलेन कि के मिलेन, किन बन्द गरेको? जहाँ पनि बिमा बोर्डले पैसा त तिर्नै पर्छ, जनताहरूले पनि पैसा नतिरिकन सेवा सुविधा त लिने होइन। सेवा सुविधा लिनको लागि पैसा तिरेरै सरकारले नीति नियम लिएरै, नीति नियम बनाएरै जनताहरूलाई बिमा गर्ने, बिमा गरे बापत यति सम्बन्धको होती पर्सेन्टसम्मको तपाईँले छुट पाउनुहुन्छ, यो यो बिमारमा तपाईँले छुट पाउनुहुन्छ, यो यो औषधिमा छुट पाउनुहुन्छ भनेर दिइसकेपछि जनताहरूले बिमा गरेको अवस्था छ। सबै रोगको लागि 100% नै छुट त छैन त्यहाँनिर, केही पर्सेन्ट मात्रै छुट छ त्यहाँनिर। हरेक रोगहरूमा रोग हेरी हेरिकनको छुट छ, दबाई हेरी हेरी त्यहाँनिर छुट छ, सबै कुरामा त छुट छैन। अब यति हुँदा हुँदाखेरि पनि के बिमा बोर्डले पैसा तिर्न नसकेको हो त? के बिमा बोर्ड घाटामा गएको हो त? यो के व्यक्तिले चलाएको हो त? यो व्यक्तिले चलाएको त होइन, यो त सरकारले चलाएको हो। हरेक ठाउँमा भनिन्छ सेवा सुविधा, हरेक कुराको कुरा गर्छ। चुनाव आउँदाखेरि जनताहरूको सामु गएर नेताहरूले कुरा गर्नुहुन्छ, स्वास्थ्य फ्री, शिक्षा फ्री भन्नुहुन्छ। खोइ स्वास्थ्य शिक्षा खोइ फ्री, खोइ त फ्री कहाँ आएको छ फ्री, कसले गरेछ फ्री? पैसा तिरेर गर्दाखेरि पनि अब हरेक ठाउँमा दुःख दिने काम, भनेको ठाउँमा सेवा सुविधा नदिने, छँदा छँदैको हस्पिटल छोडेर अन्त ठाउँ जानुपर्ने, किन यो यति साह्रो झन्झट किन बनाइएको छ? किन जनताहरूलाई दुःख दिएको छ? दुःखमाथि दुःख जनताहरूलाई किन दिइराखिएको छ? यो के कारणले गर्दाखेरि हो? अब यसको विषयमा भोलि यसको विषयमा निर्णय आउला, के होला कसो होला। अब हिजो गरेको निर्णयले गर्दाखेरि, हिजो गरेको हर्क साम्पाङको प्रेस मिटले अहिले देशव्यापी रूपमै अहिले उभिराखेको छ, तातिराखेको अवस्था छ। के भयो, किन भयो, के को लागि उहाँले बन्द आह्वान गर्नुभएको छ भन्ने कुराहरू धेरै नै जनताहरूलाई चासोको विषय भएको छ। अब जनताहरू कुनै केही विषयको लागि होइन, धरान उपनगरपालिकाको लागि त्यहाँनिर जति पनि धरानमा सेवा सुविधा लिन जानुहुन्छ, बीपी कोइराला हस्पिटलमा घोपा क्याम्पमा जानुहुन्छ, त्यहाँनिर बिमा सेवा सुविधा बन्द गरेको कारणले गर्दाखेरि अहिले त्यहाँनिर आन्दोलित हुन बाध्य पारेको भनेर चाहिँ हर्क साम्पाङले पनि भनिराख्नु भएको छ। हर्क साम्पाङले प्रेस मिटमा त्यही भनिराख्नु भएको छ। र त्यहाँका नेपालका बिमा बोर्डको व्यक्तिसँग पनि, सम्बन्धित व्यक्तिसँग पनि उहाँले कुरा गरिसक्नु भएको छ, कुरा गर्नुभएको छ। त्यो भनेको चाहिँ कुनै सरकारदेखि स्वास्थ्य मन्त्रालयदेखि त्यो निर्णय भएर नआएको कारणले गर्दाखेरि त्यो चाहिँ बिमा बोर्डले नै निर्णय गरेर उहाँहरू नै बन्द गर्नको लागि तयार गर्नुभएको छ, बन्द गर्नुभएको छ धरान बीपी कोइराला हस्पिटलमा स्वास्थ्य बिमा। अब यस्तै हो भनेदेखि यो अब उहाँहरूले अर्को निर्णय नगरुन्जेलसम्म धरान बीपी कोइरालामा स्वास्थ्य बिमा चल्दैन भनेर दर्शकहरूले सबैले बुझ्नुपर्ने अवस्था छ, जनताहरूले बुझ्नुपर्ने अवस्था छ। धरान बीपी कोइरालामा जाँदाखेरि बिमा कार्ड लिएर त्यहाँ नजाँदाखेरि पनि हुने अवस्था भएको छ र पहिलाको पैसा पनि 75 करोड तिर्न बाँकी नै रहेछ बिमा बोर्डले धरान बीपी कोइराला हस्पिटलमा, अझै त्यो पैसा पनि तिरेको रहन्छ। र त्यहाँका डाइरेक्टरले भनिसक्नु भएको छ हर्क साम्पाङलाई, हर्क साम्पाङले त्यो पैसा पनि खुरुक्क तिर्नुहोस् र अब जुन तपाईँले निर्णय गर्नुभएको छ त्यसलाई खारिज, तत्कालै खारिज गरेर जनताहरूलाई धरान बीपी क्याम्पमा त्यहाँनिर स्वास्थ्य बिमा अनिवार्य पाउनुपर्छ। धरानमा अर्को हस्पिटल नबनुन्जेलसम्म तपाईँहरूले त्यहाँनिर निरन्तरता दिनुपर्छ, त्यसलाई पूर्ण रूपमा फेरि चालु गर्नुपर्छ उहाँले भनिराख्नु भएको छ। अब अर्को हस्पिटल बनाउनको लागि, अर्को सरकारी हस्पिटल बनाउनको लागि हामी नगरले गर्नुपर्ने, हामीले पल चाल्ने ठाउँमा पर्ने ठाउँमा चालिराखेका छौँ, हामीले सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा हामीले कुरो पुर्याइराखेका छौँ र पुर्याउनेछौँ, अब हामी बनाउनेछौँ। अब अर्को हस्पिटल नबनिन्जेलसम्म धरान बीपी कोइरालामै तपाईँहरूले यथावत राख्नुपर्छ। जुन तपाईँले निर्णय गर्नुभएको छ त्यो निर्णय तत्कालै खारिज गर्नुपर्छ र भोलिदेखि नै जनताहरूले त्यहाँनिर सेवा सुविधा पाउनुपर्छ। होइन भने जनताहरू रोडमा निस्किनेछन्, सडकमा निस्किनेछन्, आन्दोलन गर्नेछन्। आन्दोलन गरिसकेपछि सबै जनताहरूले दुःख पाउँछन्। त्यस्तो दुःख दिने काम, जनताहरूलाई दुःख दिने काम तपाईँहरूले नबस्नुहोस्। तपाईँहरू त्यहाँ कुर्सीमा गएर नबस्नुहोस्। तपाईँहरूले यहाँ आएर यहाँको डाटा हेरेर, यहाँको सर्वेक्षण गरेर मात्रै तपाईँहरूले त्यो निर्णय गर्नुहोस्। तपाईँहरू त्यहाँ माथि बसेर, कुर्सीमा बसेर तपाईँहरूले त्यसरी निर्णय गर्न पाउनुहुन्न। यस्तो निर्णय तपाईँहरूको गर्ने गल्ती हो, तपाईँहरूको गलत हो। तपाईँ आएर तल जुन टोल लेभलमा, गाउँ लेभलमा, तल्लो लेभलमा आएर तपाईँहरूले बुझ्नुभएको छ कि छैन, तल्लो लेभलको रिपोर्ट तपाईँहरूले लिनुभएको छ कि छैन, त्यो गलत रिपोर्ट लिएर तपाईँहरूले त्यहाँनिर बसेर, कुर्सीमा बसेर यस्तो निर्णय गर्न पाउनुहुन्न र जनतालाई दुःख दिन पाउनुहुन्न भनेर हर्क साम्पाङले डाइरेक्ट जो बिमा बोर्डको प्रबन्धक निर्देशकसँग उहाँसँग कुरा गरिसक्नु भएको छ। तर प्रबन्धक निर्देशकले भनिसक्नु भएको छ त्यहाँनिर ठुलो हस्पिटल, उहाँले के भन्नुभएको छ, ठुलो हस्पिटल, त्यो ठुलो हस्पिटलमा बिमा चल्दैन भन्ने कुरा जस्तो उहाँको आशय बुझिएको छ। बीपी हस्पिटल ठुलो हस्पिटल भएको कारणले गर्दाखेरि के त्यहाँनिर बिमा चलाउन नसक्ने हो त? ठुलो हस्पिटलमा ठुलै खर्च लाग्ने भएको कारणले गर्दाखेरि के बिमा बोर्डले पैसा तिर्न नसकेको हो त? जनताले तिरेको पैसा जनतालाई दिनको लागि, जनताले सेवा गर्नको लागि के नाफा घाटा खोजेको हो त? बिमा बोर्डले फाइदा खोजेको हो त? नाफा खोजेको हो त? नाफा गर्न बसेको हो त? सरकारी बिमा बोर्ड के को लागि बसेको हो त? जनताको सेवा, जनतालाई सेवा सुविधा दिनका लागि बसेको होइन, कुनै प्राइभेट कम्पनी त होइन त बिमा बोर्ड। यो त एउटा सरकारले सञ्चालन गरेको बोर्ड हुनसक्छ यो त। अनि सरकारले सञ्चालन गरेको बोर्डलाई के फाइदा चाहियो त? फाइदा चाहिन्छ भनेदेखि, घाटा चाहिन्छ भनेदेखि, घाटा हुन्छ भनेदेखि यस्तो बिमा दुनियाँ जनताहरूलाई दुःख दिने काम मात्रै किन गरिन्छ त? अहिले पनि धेरै ठाउँमा भनेको ठाउँमा बिमा रेफर गर्दाखेरि रेफर भइराखेको हुँदैन, त्यहाँ जाँदाखेरि लाइन बस्ने, विभिन्न विविध त्यहाँनिर दुःख कष्ट त जनताहरूले भोग्नु नै परेको छ। अझै पनि बिमा भनिसकेपछि, बिमा गरेर गएको भनिसकेपछि त्यहाँको हस्पिटलको हेर्ने नजरै छुट्टै हुन्छ बिमा कार्ड लिएर आएको भनिसकेपछि। तर त्यहाँनिर पनि यी जनताहरूले, ती पेसेन्टहरूले फ्रीमा त उपचार गरेको होइन नि, पैसालाई अग्रिम तिरिराखेको हुन्छ पैसा। त्यो आफूले तिरेको पैसाबाट सेवा सुविधा लिनका लागि पनि त्यहाँ गइसकेपछि ती पेसेन्टहरू, ती बिमारीहरू अर्को तनाव लिनुपर्ने हुन्छ, लाइन बस्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने। बिमा भनिसकेपछि त्यहाँका कर्मचारीहरूको हेर्ने दृष्टिकोणै छुट्टै हुने, यस्ता यस्ता विभिन्न समस्याहरू झेलिराखेका छन् जनताहरूले। अब यति गर्दा गर्दै पनि अब बिमा बोर्डले नै हरेक ठाउँमा दुःख दिने, यो हस्पिटलमा म दिन्न, त्यो हस्पिटलमा दिन्न, भइराखेको सेवा सुविधा पनि कटौती गर्ने। के को लागि यो कटौती गर्ने, किन गर्ने? जनतालाई हरेक ठाउँमा जनतालाई दुःखै मात्रै दिने हो त, दुःख मात्रै पाउनु पर्ने हो त जनतालाई? कि त होइन भनेदेखि त्यहाँनिर धेरैवटा हस्पिटल छ, यहाँ पनि हस्पिटल, त्यहाँ पनि हस्पिटल छ, धेरैवटा हस्पिटलमा हामी दिन सकिँदैन, सम्बन्धित ठाउँमा तपाईँहरूको नगरमा, तपाईँहरूको जिल्लामा यो यो हस्पिटल छ, त्यहाँ जानुहोस् भन्नु पऱ्यो नि त। अब त्यहाँदेखि धरानका त्यति टाढा टाढादेखि आएको व्यक्तिहरू इटहरी, इनर्रा जानुपर्ने, त्यति ठुलो हस्पिटल छोडेर। अब त्यहाँनिर गइसकेपछि, हस्पिटल गइसकेपछि पूर्ण रूपमा अब सेवा सुविधा पनि पाउने होइन, केही पर्सेन्ट तिरेर गर्नुपर्ने हो। अब त्यसलाई किन कटौती गरिन्छ त? यस्ता धेरै कुराहरू छन्। अब धरानमा, अब आजदेखि धरानमा आन्दोलन कस्तो होला त? के बिमा बोर्डले यो जुन निर्णय गरेको छ यो फिर्ता लिएला त? बीपी कोइराला हस्पिटलमा के अब निरन्तर अब फेरि बिमा सुचालु होला त? के होला? यसको विषयमा हामी फेरि पनि हामीलाई अपडेट दिनेछौँ यहाँहरूलाई। यस्ता धेरै विषयहरू छन्। अब रवि लामिछानेको कुरो, हस्ताक्षर अभियानको कुरो गरौँ, धेरै ठाउँमा उहाँको हस्ताक्षर अभियान भइराखेको छ र हिजो मात्रै उहाँनिर दमकमा त्यहाँनिर रवि लामिछानेको हस्ताक्षर अभियानमाथि त्यहाँनिर धेरै धरपकड पनि भयो, त्यहाँनिर माइक भाँचा पनि भयो पुलिस प्रशासन र त्यहाँका हस्ताक्षर अभियानका व्यक्तिहरूसँग। त्यहाँनिर उहाँहरू भन्नुहुन्छ, हस्ताक्षरको अभियानको व्यक्तिहरू भन्नुहुन्छ यहाँनिर प्रधानमन्त्री केपी शर्मा ओली आउँदै हुनुहुन्छ, तपाईँहरूले यो हस्ताक्षर अभियान बन्द गर्नुहोस् भनिराखेको अवस्था छ। कि प्रधानमन्त्री केपी शर्मा ओली जाँदाखेरि, प्रधानमन्त्री आउँदाखेरि प्रधानमन्त्रीले म जहाँ आउँदैछु त्यहाँनिर त्यहाँको सबै कार्यक्रम बन्द गर्नु भन्नुभयो होला त? त त्यहाँ धेरैको कुराहरू आएको छ। डाइरेक्ट प्रधानमन्त्रीको निर्देशनले गर्दाखेरि हामीले हटाएको भन्नुहुन्छ। के प्रधानमन्त्रीज्यूले त्यो भन्नुभयो होला त? प्रधानमन्त्रीज्यू हरेक ठाउँमा जानुहुन्छ, हरेक ठाउँमा पुग्नुहुन्छ, कि त्यहाँनिर गइसकेपछि सबै कार्यक्रमहरू बन्द गरेर प्रधानमन्त्रीको ज्यूको कार्यक्रम हेर्नलाई होइन भनेदेखि घरभित्र ढोका थुनेर बस्नुपर्ने होला? यो त हुन सक्दैन, यो त होइन होला कुराहरू छ।
अब रवि लामिछानेको हस्ताक्षर अभियानलाई धेरैले यो अवैध भयो, यो वैधानिक होइन, अहिले किन उफ्रिराखेको हो? उहाँले भन्नुभएको छ उहाँको त्यो इच्छा लाग्यो हस्ताक्षर अभियान चालु गर्दैमा के उहाँ प्रधानमन्त्री, उहाँ राष्ट्रपति देशै चलाउन आउने त होइन होला। उहाँ भोलि त जनताले अब मत दिएर पठाउने होला, पर्ने होला। अब देश चलाउनको लागि, प्रधानमन्त्री हुनको लागि, राष्ट्रपति हुनको लागिलाई त किन यति साह्रो आत्तिरहेको, यति साह्रो आत्तिनु पर्ने आवश्यकै किन छ? अब अहिले नेकपा एमालेको सचिव पनि हुनुहुन्थ्यो, अहिले जो टोपबहादुर रायमाझी अहिले जेलमा हुनुहुन्छ, उहाँ माओवादीमा हुनुहुन्थ्यो, माओवादीदेखि उहाँ आउनुभएको थियो र पछि गएर एमाले र माओवादी गठबन्धन वाम गठबन्धन हुँदाखेरि उहाँहरू एक हुनुभएको थियो र वाम गठबन्धन फुटिसकेपछि अहिले टोपबहादुर रायमाझीदेखि लिएर बादलहरू अहिले नेकपा एमालेमा हुनुहुन्छ। नेकपा एमालेमा हुँदै गर्दाखेरि टोपबहादुर रायमाझी अहिले सरकारी भुटानी शरणार्थी प्रकरणमा अहिले उहाँ जेल हुनुहुन्छ। जेलमा हुँदाहुँदै अहिले उहाँले के गर्नुभएको छ, उहाँको नाममा पनि हस्ताक्षर अभियान सुरु गरिएको छ ताकि उहाँ पनि व्यक्ति एमालेको हुनुहुन्छ। अब सबैले जेलमा हुने जतिले यस्तो मात्रै भनिराख्नु भएको थियो, जेलमा हुने जति सबैले हस्ताक्षर अभियान गर्दै हिँड्ने हो भनेदेखि संसद भवनै छोडेर सबै हस्ताक्षर अभियान गर्न लाग्नुपर्छ भन्ने कुरो गरिराख्नु भएको अवस्था त ती पार्टीका व्यक्तिहरूले भनिराख्नु भएको थियो। अहिले एमालेबाट पनि अहिले हस्ताक्षर अभियान सुरु भइराखेको छ। अघोषित भए पनि त्यो हस्ताक्षर अभियान त एमाले गरेको हो। यो हस्ताक्षर अभियान भन्ने कुरा सबैले गरिराखेको हुन्छ। विभिन्न सङ्घ संस्थाले, विभिन्न व्यक्तिहरूले, विभिन्न पार्टीहरूले यस्तो हस्ताक्षर अभियान गरिराखेको अवस्था छ। यो हस्ताक्षर अभियान गर्नको लागि अवैध हुन्छ भनेदेखि कसरी अवैध हुन्छ, किन अवैध हुन्छ? जनताको राय बुझ्न पनि नपाउने हो त नेपालमा? किन यो यति साह्रो अत्याचार गरिएको छ? यस्ता यस्ता धेरै विषयहरू छन्। हरेक कुराहरूमा यहाँनिर सरकारदेखि लिएर विभिन्न पुराना दलहरूले अङ्कुश लगाउने र हरेक ठाउँमा आफू ठुलो पार्टी, आफू ठुलो दल र मै मात्रै नेता हुनुपर्छ, मै मात्रै सरकारमा जानुपर्छ, मेरै धलीमली हुनुपर्छ, मैले धलीमली गर्नुपर्छ भन्ने यो परिपाटीलाई अबको जनताहरूले जानिसकेका छन्, चुनिसकेका छन्। सबैले हस्ताक्षर अभियान गर्ने, एउटाले भन्ने अर्कोलाई यो अवैध भन्ने, अर्कोले भन्ने अवैध, अर्कोलाई अवैध भन्ने, तर काम चाहिँ सबैले एउटै गर्दै जाने। किन यो, के को लागि यो, के को लागि यति साह्रो जनताहरूलाई घुम्रोमा हाल्न खोजिरहेका छन् यी दलहरूले? दल मात्रै नभएर विभिन्न व्यक्तिहरूले पनि आफूलाई मन नपरेको व्यक्तिले केही काम गर्यो भने त्यसलाई कसरी पछाड्ने, त्यसलाई कसरी निमेट्ने, त्यसलाई कसरी चाहिँ हिलो छ्याप्ने, त्यसको कामलाई कसरी यसलाई चाहिँ देशभरि यो नराम्रो भनेर फैलाउने परिपाटी नेपाली जनताहरूको छ। आफूलाई मन नपरेको व्यक्तिहरूलाई जसरी भए पनि उसलाई हिलै छ्याप्नुपर्छ, उसलाई जसरी भए पनि उसलाई नराम्रै बनाउनुपर्छ भन्ने नेपालमा पार्टीको मात्रै नभएर, नेताको मात्रै नभएर धेरै अभियन्ताहरूको, धेरै व्यक्तिहरूको यस्ता कुराहरू छन्। अब वकिलहरू पनि त्यस्तै व्यक्तिहरू हुनुहुन्छ, त्यस्तै हुनुहुन्छ। चित्त नबुझिसकेपछि यो हुँदै होइन, यो गर्नै मिल्दैन, यो अवैध छ, त्यो अवैध छ। अवैध भनेको के हो, के को लागि अवैध हुन्छ, कसरी अवैध हुन्छ हो त्यो पनि त भन्नु पर्यो नि त। के जेलमा बसेको व्यक्तिको चाहिँ के उसको चाहिँ मानवताको हुँदैन, उसको लागि चाहिँ मानव अधिकार भन्ने हुँदैन, उसले चाहिँ केही गर्न नपाउने, ताकि ऊ अहिलेसम्म पुष्टि भएको छैन, आरोपमा जेल बसिराखेको छ भनेदेखि उसले म अन्यायमा परेँ, मलाई प्रतिशोध भयो, मलाई अत्याचार भयो भनेर उसले के बोल्नै नपाउने, उसको बोली नै बन्द गर्नुपर्ने, उसको आवाजै बन्द गर्नुपर्ने कहाँको कानुन हो? अझै पनि के राणा शासनै यहाँनिर लादिनु पर्ने? राणा शासन भन्दा पनि कडा शासन हो यो। कसैले कसैको विरुद्धमा, कसैले कसैको पक्षमा बोल्नै नपाउने, यो कहाँको कानुन? गणतन्त्र आइसकेको छ, बोल्नलाई स्वतन्त्रता भनिन्छ, तर शब्द शब्दमा अङ्कुश लगाएर यहाँनिर के गरिएको छ, जेल पठाउन लागेको छ। जो साना छ, जसको चाहिँ पावर पहुँच छैन, ती व्यक्तिहरूले बोल्नै नपाउने, बोल्नै नसक्ने, बोल्नै नहुने, बोल्नै नमिल्ने अहिले नेपालको कानुन त्यस्तो छ। ठुलोलाई चैन, सानोलाई ऐन। के सानातिना जनताहरूको लागि मात्रै यो कानुन हो त, ठुल्ठुला व्यक्तिहरूको लागि होइन? हुन्छ, धन्यवाद छ, नमस्कार।